राष्ट्रिय युवा नीति 2072, राष्ट्रिय खेलकुद नीति 2057लाई पुनरावलोकन गर्ने कार्य भइरहेको छ। यी नीतिहरू परिमार्जनका लागि सबै प्रदेश गई सरोकारवालाहरूको राय सुझाव सङ्कलन गरिएकोले युवा र खेलकुदको विषयमा देखिएको समस्याहरू समाधान हुने गरी नीति परिमार्जन हुने अपेक्षा लिएका छौँ। सम्मान्य सभा अध्यक्षज्यू, झापाको दमकमा निर्माण गर्न प्रस्ताव गरिएको मदन भण्डारी रङ्गशालाको जग्गा वन क्षेत्रमा पर्ने हुँदा राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा आउन सकेको रहेनछ। स्थानीय सरकारले रङ्गशाला निर्माण गर्ने प्रस्ताव गरे बमोजिम रु 4 करोड बजेट विनियोजन भई ठेक्का आह्वान पनि भएको, तर जग्गाको स्वामित्व प्राप्त नभएको र पूर्वाधार निर्माणको वातावरणीय प्रभाव मूल्याङ्कन कार्य पनि हुन बाँकी रहेकोले निर्माणको लागि सम्झौता हुन सकेको रहेनछ। आउँदा दिनमा सबै कानुनी प्रक्रिया पूरा गरी बजेट व्यवस्था गरेर निर्माण कार्य अघि बढाउने प्रतिबद्धता समेत जनाउन चाहन्छौँ। धनगढीमा 2068 सालमा निर्माण गरिएको रङ्गशाला र कभर्ड हललाई स्तर उन्नति गर्न विभिन्न आर्थिक वर्षहरूमा गरी हालसम्म 15 करोड 1 लाख 7 हजार बजेट विनियोजन भई निर्माण कार्य भइरहेको छ। यस अवधिमा रङ्गशालाको G5, G6, G9 र G10 गरी 2000 दर्शक क्षमताको प्याराफिट निर्माण सम्पन्न भएको छ। त्यस्तै प्याराफिटको बाहिरको सपिङ कम्प्लेक्स पनि तयार गरी भाडामा लगाएर आन्तरिक आम्दानीको स्रोत विस्तार गरिएको छ। आर्थिक वर्ष 81/80/81मा पनि रु 1 करोड विनियोजन भई रङ्गशाला क्षेत्रमा थप एउटा नयाँ कभर्ड हल समेत निर्माण कार्य चालु रहेको छ।